आज म तपाईहरू समक्ष खरिदार दोस्रो पत्रका लागि आवश्यक विज्ञान सम्बन्धी सामग्री लिएर आएकी छु। आजको यस सामग्रीको शीर्षक रहेको छ भौतिक र रासायनिक परिवर्तन। नमस्कार, मेरो नाम हो पुनम काफ्ले र तपाईहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् सुरु गरौँ। भौतिक परिवर्तन। पदार्थको रासायनिक बनावट यथावत रही भौतिक गुणहरूमा हुने परिवर्तनलाई भौतिक परिवर्तन भनिन्छ। भौतिक परिवर्तनमा पदार्थको मूलभूत गुण यथावत रहन्छन्। यस परिवर्तनद्वारा नयाँ पदार्थ निर्माण हुँदैन र पदार्थका अणुहरू यथावत रहन्छन्। घोल बनाउने प्रक्रिया र फलामको रडलाई तताउने आदि भौतिक परिवर्तन हुन्। रासायनिक परिवर्तन। पदार्थको रासायनिक बनावटमा हुने परिवर्तनलाई रासायनिक परिवर्तन भनिन्छ। यस परिवर्तनद्वारा नयाँ पदार्थको निर्माण हुन्छ, त्यसैले पदार्थको अणुहरूमा पनि परिवर्तन आउँछ। खिया लाग्नु, श्वास प्रश्वास प्रक्रिया आदि रासायनिक परिवर्तनहरू हुन्। रासायनिक प्रतिक्रिया। रासायनिक परिवर्तनमा हुने संयोजन, विस्थापन, विच्छेदन तथा परमाणुहरूको अदल बदललाई रासायनिक प्रतिक्रिया भनिन्छ। रासायनिक समीकरण। रासायनिक प्रतिक्रियालाई जनाउने समीकरणलाई रासायनिक समीकरण भनिन्छ। रासायनिक समीकरण दुई प्रकारका हुन्छन्। पहिलो रहेको छ शब्द समीकरण र दोस्रो रहेको छ सूत्र समीकरण। पदार्थ। तौल र आयतन भएका वस्तुहरूलाई पदार्थ भनिन्छ। पदार्थहरू ठोस, तरल र ग्यास अवस्थामा पाइन्छन्। प्रतिक्रियारत पदार्थहरू। रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थहरूलाई प्रतिक्रियारत पदार्थहरू भनिन्छ। उत्पादित पदार्थहरू। रासायनिक प्रतिक्रियाबाट बनेको पदार्थलाई उत्पादित पदार्थहरू भनिन्छ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।